हेलो नमस्ते साथीहरू, म चाहिँ यहाँ पछाडि साग टिप्न आएको छु, लट्टेको साग। म्याउ खेलिरहेछ, हरियाली छ पछाडि। यो धुपी हो, जेड प्लान्ट। आमामामा के गर्छौ तिमी? यहाँ चाहिँ यस्तो राम्रो छ यो प्लान्ट चाहिँ व्हाइट डेन्थस फुलिरहेछ। अनि स्पेसल चिज के छ भने यहाँ यस्तो छ कि यो छ नि, यो चाहिँ यस्तो छ, यस्तो राम्रो छ यो चाहिँ। यहीँ राखिदिउँ। अनि जाम यहाँ पनि छ, एक चाहिँ व्हाइट कलरको डेन्थस राम्रो फुलेछ। लट्टेको साग यही टिप्न आएको। यो चाहिँ बोडी। आमै कहाँ गएको तिमी? आऊ यहाँ। म त्यसलाई देखाउँछु है। यहाँ गएर बसेछ। कहाँ गएर बसेको तिमी सागमा? आमामा तिमी त ए बदमास, मस्ती मस्ती बोय, यो मस्ती बोय हो। पुदिना नि राम्रो भएको छ। यो फुल कुन कलरको थाहा छैन, व्हाइट कलरको फुल हुन्छ। Green plant. साग कोका कराइरहेछ। यहाँ पनि छ पुदिना, कस्तो राम्रो भइरहेछ। म यहाँ पछाडि यो फुलहरू यत्रो ठुल्ठुलो भएको छ, उखालेर फाल्ने हो कि के गर्ने हो? यत्रो ठुलो लट्टे छ यहाँ। यहाँ चाहिँ फर्सी फल्दैछ, एउटा त्यो दुईटा, अरू चाहिँ फेरि यस्तो फुल मात्रै निस्केछ, सुकेछ। अनि यहाँ दुई थरी लट्टे छ, यो एक थरी छ अनि यो एक थरी छ। अनि यो चाहिँ हो सम्धी साग घरमा फलेको। अनि यहाँ चाहिँ मैले सिमी रोपेको छु, सिमी फलेछ, सिमी फलेछ, सिमी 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 त बिउ राख्ने भइसकेछ। सिमी यहाँ पनि फलेछ। अनि यो हो लोका, कस्तो राम्रो भएछ। यो साग चाहिँ धेरै भयो, हामीले खानै भएन, यस्तो भयो, उखालेर फाल्नुपर्ने भयो, फालेर फाल्ने अवस्था आइसक्यो साग। के भनौँ मलाई, कस्तो राम्रो भएछ, आफै माथिबाट हानेर फालेको यति धेरै भएछ, चाहिन्छ। सिमीको रुखहरू हरियाली पछाडिको। यो फर्सीलाई चाहिँ म के गरिदिन्छु भने यो सागलाई चाहिँ उखालेर फालिदिन्छु। अनि यो पनि यति धेरै उखालेर साग फालेको चाहिँ सुक्यो, अहिले चाहिँ यसरी फाल्नु परेछ। अनि यो फर्सीको मुन्टा चाहिँ म टिप्दै भने अरू नयाँ मुन्टा पलाउँछ धेरै, यसलाई यसरी टिपिदिउँ। कैँची त ल्याएको थिएँ, कहाँ राखेँ? एउटा मुन्टा, एउटा मुन्टा, एउटा। हेलो, कति आनन्दले कस्तो मस्ती छ यहाँ, मस्ती बोय। म यो चाहिँ यहाँ भिन्डी पनि छ, यो भिन्डी। अब यो भिन्डीलाई ठाउँ चाहिन्छ नि त, त्यही भएर म यहाँको साग टिपिदिन्छु। यहाँको साग टिप्दियो भने भिन्डीलाई ठाउँ मजाले पुग्छ।
है। यो साग टिपेको धेरै पटक टिपिसकेँ मैले चाहिँ साग। यो चाहिँ आज चाहिँ मैले अलिकति लामो भिडियो बनाउँदैछु। हो ए नि त म त यहाँ लड्न थालेँ नि त पछाडि, किनभने यहाँ अलिकति ठाउँ चाहियो, त्यही भएर यो साग टिप्नुपर्ने भयो। मलाई बाटो हिँड्ने मान्छेले के भन्छन् होला है, साग टिपिरहेको छु, भिडियो गरिरहेको छु, मान्छेले गिल्ला गर्छन् मेरो। मलाई त कस्तो लाज लाग्छ भिडियो गर्न। प्लेन आएर डिस्टर्ब गर्छ क्या खालि। अलिकति भए पनि ठाउँ खाली भयो। यहाँ पनि छ भिन्डी, यसको वरिपरि पनि टिपिदिन्छु। अनि यसलाई ठाउँ हुन्छ भिन्डीलाई। लट्टे साग लट्टे फल्ने भएर लट्टे भएको होला कि यो चाहिँ, यस्तो लट्टे फल्छ नि त, त्यही भएर लट्टे नाम राखेको यसको। लजिक त हुने सबैमा। आऊ आऊ जाने जाने आऊ। तर यहीँ मजा आइरहेछ। अहिले साग टिपेँ। यो चाहिँ बोडी लहरा लागिरहेछ माथि माथि, चाहिँ बाँधिदिनुपर्छ। हो कहाँ अट्केछ नि त मेरो सागको बोडी, खस्न लागिसक्यो। अहिले टिपेको सागै यो लट्टेको। आऊ जाऊँ, लट्टेको साग भयो। अब हामी के गर्ने भनेपछि हामी के गर्ने भन, हामी पुदिना टिप्ने हो, हामी पुदिना पनि टिप्ने हो, अनि चटनी खाने हो। आऊ आऊ जाने, खै तिमी, खै तिमी? साग लिएर किचनमा आइसकेँ। तल बोल्नुपर्छ है, बाटोको छेउनेरी छ नि त करेसा बारी, अनि मलाई चाहिँ कस्तो लाज लाग्छ कि मान्छेले के भन्छन् होला जस्तो लाग्छ। यो लट्टेको साग यो बारीमा फलेको, यो तल अहिले टिपेको देखिहाल्नुभयो। यो चाहिँ मसरोज बाहिर टन्नै फुलिरहेछ अनि भित्र पनि ल्याएर राखेको पानीमा कस्तो राम्रो देखिन्छ। ए माथिबाट देखाइन्छ, कस्तो राम्रो देखिन्छ है सानो। यसलाई चाहिँ गोल्पा भन्छन्, माटोको भाँडा हो। डाइनिङ टेबलमा सजाउनु राम्रो हुन्छ, तर म चाहिँ टेबलमा सजाएको छु। म अहिले बाहिरको पनि देखाउँछु फुलहरू फुलेको। यहाँ पनि फुलेछ। यो चाहिँ पिटुनिया मैले आफै बिउ राखेर उमारेको थिएँ। यस्तो मजा मिठो कलर छ, वाइट वाइट र पिङ्कमा छ मिक्समा। यो चाहिँ म्याउको खानाको बट्टा, त्यसमा रोपेको मैले फुलहरू। यो चाहिँ सकुलेन्ट भइहाल्यो, सकुलेन्ट। म यहाँ यो फुल देखाउन आएको खासमा। यो चाहिँ यति धेरै फोहोरी छ है, म यसरी देखाउँछु। ए टन्नै फुलेछ फुलहरू। उताबाट यता फुलेछ। म चाहिँ त्यहाँबाट आएको साग टिपेर। क्युट पिटुनिया सानो फुलहरू। यो चाहिँ यति मजाले फुलेको छैन, यति धेरै फुलेको छैन, यस्तो लोभ लाग्दो फुलेछ। हो हल्लियो।
लड्न थालेँ कि। ल साथीहरू, बाई बाई। यो भिडियो मेरो आजको, म चाहिँ अलिक ढिला पोस्ट गर्छु, भिडियो बिहान भ्याउँदैन नि त, त्यही भएर मलाई बोल्न चाहिँ लाज लाग्छ। बाई बाई, thank you. मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला साथीहरू।